आजकै दिन 204 वर्ष अगाडि विश्वविख्यात फ्लोरेन्स नाइटिङ्गेलको जन्म भएको थियो। उनलाई आजको नर्स पेसाको जन्मदाता मानिन्छ। यसर्थ आजको दिनमा विश्व नर्स दिवस मनाइन्छ। नाइटिङ्गेललाई अ लेडी विथ अ ल्याम्पको रूपमा पनि सम्झिने गरिन्छ। युरोपको युद्धको समय उनी अहोरात्र लालटिन बोकेर बिरामीको सेवामा खटिने गर्दथिन्, जसले गर्दा उनलाई लालटिन बोक्ने महिलाको रूपमा चित्रण गरिएको हो। उनको ममतामय सेवा भावको प्रेरणा र आदर्शको रूपमा लिँदै आज लाखौं महिलाहरू नर्सिङ पेसामा आबद्ध छन्। नर्स भन्ने बित्तिकै हाम्रो मन मस्तिष्कमा नरम हृदय भएको, ममतामयी र मिठो भाव प्रकट गर्ने आकृति सामु आउँछ। तसर्थ आज नर्स पेसामा आबद्ध हुने सबैले उनको आदर्शलाई बिर्सन हुँदैन। बिरामीसँग झर्केर बोल्ने, रिसाउने वा बिरामीलाई गाली गर्ने स्वभाव बोकेको महिलाले यो पेसालाई आजैबाट त्यागौँ, होइन भने आफ्नो स्वभावलाई सुधार गरौँ। नेपालको पहिलो नर्स भने दार्जिलिङमा जन्म भई नेपालमा विवाह भएर नेपाली भएकी लामो अमात्यलाई नेपाल सरकारले पहिलो नर्सका रूपमा सम्मान गरेको छ। तर जन्मले नै नेपाली पहिलो नर्स भने उमादेवी दास हुन्। दरबार हाई स्कुलका पुराना हेडमास्टर ठाकुर दासको छोरी उमादेवी सुरुमा पद्मकन्यामा शिक्षिका थिइन्। 2009 सालमा नेपाल सरकारको कोटामा भारतको फत्तेगढमा रहेको मिसनरी अस्पतालबाट 3 वर्षको कोर्स र 1 वर्षको इन्टर्नसिप पुरा गरेर नेपाल फर्किएकी थिइन्। नेपाल फर्किएको एक वर्षपछि नै 2013 सालमा नेपालमा नर्सिङ शिक्षाको औपचारिक सुरुवात भयो। महाबौद्ध नर्सिङ विद्यालय नामको सो केन्द्रमा उहाँले सिनियर नर्सिङ ट्युटरको जागिर पाउनुभयो। त्यहाँ रहँदा डाइरेक्टरसम्मको पद वहन गर्नुभयो। स्कुल अफ नर्सिङमा 15 वर्ष बिताएपछि 2029 सालमा नयाँ शिक्षासहित नर्सिङ क्याम्पस खुल्यो। त्यस क्याम्पसको पहिलो प्रिन्सिपल पनि उहाँ नै हुनुहुन्थ्यो। यी दुई महिला भन्दा अगाडि विक्रम सम्वत 1985 सालमा श्री 3 चन्द्र शमशेरले वीर अस्पतालका लागि प्रसुति सेवा सम्बन्धी तथा नर्सिङ तालिमका लागि विद्यावती कंसाकार, राधादेवी मालाकार, विष्णुदेवी माली तथा धर्मदेवी कंसाकारलाई भारतको सहर इलाहाबादमा 18 महिने तालिममा पठाइएको थियो। यसरी तालिम प्राप्त गरेकाहरू वीर अस्पतालमा काम गर्न थालेका थिए। तीमध्ये अन्य प्रसुति सेवामा रहे पनि विद्यावती कंसाकार भने नर्स थिइन्। सम्पूर्ण नर्सिङ सेवामा आबद्धलाई शुभकामना। विभिन्न खबर जानकारी लिनको लागि हाम्रो दुई कदम मल्टिमिडियालाई लाइक, फलो, सब्सक्राइब गर्नुहोला। धन्यवाद।